हेलो नमस्ते सबैजनालाई। सधैँ जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर आएको छु, यो हेरेर साथ दिनुहोस् है त। यो पछिल्लो समय यो मे 2025देखि जति पनि स्टुडेन्टहरू आउनुहुन्थ्यो प्राइभेट कलेजमा, उहाँहरूको लागि नयाँ रुल्स ल्याएको थियो यो डेनमार्कले। यो डेनमार्कमा चाहिँ जति पनि स्टुडेन्ट आउनुहुन्थ्यो नेपालदेखि अथवा अन्य देशदेखि, यो प्राइभेट कलेजमा जति पनि आउनुहुन्थ्यो, नेपालको रेसियोमा हेर्ने हो भने चाहिँ 95%भन्दा माथि चाहिँ स्टुडेन्टहरू प्राइभेट कलेजमा आउनुहुन्थ्यो। उहाँहरूको लागि चाहिँ नयाँ रुल्स ल्याइदिएको थियो। नयाँ रुल्सले चाहिँ मे 2025देखि इफेक्ट गर्ने भनेर त्यो रुल्स आएको थियो। रुल्सले चाहिँ काम गर्न नपाउने स्टुडेन्टहरू चाहिँ काम गर्न नपाउने, स्टुडेन्टले डिपेन्डेन्ट ल्याउनु नपाउने, अनि स्टुडेन्टले चाहिँ स्टडी सकिने बित्तिकै फर्किनु पर्ने, आफ्नो देश फर्किनु पर्ने भनेर यी रुल्स ल्याइदिएको थियो। यो रुल्सले चाहिँ अब आउने चाहिँ जति पनि अब आउँदै हुनुहुन्छ उहाँहरू प्राइभेट कलेजमा, विशेष गरी प्राइभेट कलेजमा या डिग्रीको लागि होस् अथवा ब्याचलर, यो दुवै कुनै पनि कोर्सको लागि जति पनि प्राइभेट कलेजमा आउनुहुन्थ्यो उहाँहरूको लागि चाहिँ यसले 100% इफेक्ट पारेको छ। अब जति पनि प्राइभेट कलेजमा आउनुहुन्छ र तपाईँहरू नझुकिनुहोस् कि यो सिर्फ प्राइभेट कलेजको लागि हो। जति पनि अब आउने, अब तपाईँहरू आउनुहुन्थ्यो उहाँहरू 95%भन्दा माथि चाहिँ प्राइभेट कलेजमै आउनु भएको भएर चाहिँ यसले चाहिँ धेरैलाई इफेक्ट पार्यो। र बाँकी केही पर्सेन्ट चाहिँ यो पब्लिक युनिभर्सिटीमा आउनुहुन्छ है, नेपालदेखि पब्लिक युनिभर्सिटीमा आउनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो रुल्स लागू भएको होइन। किनकि पब्लिक युनिभर्सिटीले चाहिँ जति सीमित कोटा र सीमित उसको लागि मात्रै स्टुडेन्ट ल्याउने भएको भएर यसले चाहिँ यो उमा इफेक्ट नपारेको कारणले गर्दा यो पब्लिकमा चाहिँ यो रुल्स लागू छैन। जति पनि आउनुहुन्थ्यो प्राइभेटमा मात्रै आउनुहुन्थ्यो, त्यो भएको भएर प्राइभेटमा चाहिँ म्याक्सिमम् आएको भएर अनि उहाँहरूलाई चाहिँ जति पनि भिजा दिने त्यो कारणले गर्दाखेरि चाहिँ प्राइभेट कलेजमा रुल्स लगाएको हो, यो पब्लिक कलेजमा चाहिँ होइन। जति पनि तपाईँहरू आउनुहुन्छ, अब आउनु सक्नुहुन्छ भने चाहिँ पब्लिक कलेजमा आउनुहोस् होइन। तपाईँले पार्ट टाइम काम गर्न पनि पाउनुहुन्छ स्टुडेन्टले, अनि डिपेन्डेन्ट ल्याउनु पनि पाउनुहुन्छ। डिपेन्डेन्टले चाहिँ तपाईँले फुल टाइम काम गर्न पाउनुहुन्छ, प्लस तपाईँको भिजा अवधि पनि बढी हुन्छ है। तपाईँको जति पब्लिकमा आउनुहुन्छ, तपाईँलाई प्राइभेटमा आउँदाखेरि चाहिँ तपाईँलाई जति स्टडी टाइमसम्मको तपाईँलाई भिजा दिन्थ्यो भने चाहिँ पब्लिकमा आउँदाखेरि चाहिँ तपाईँलाई 2 इयर्सको चाहिँ बढी तपाईँको स्टडीभन्दा 2 इयर्स बढी तपाईँले भिजा पाउनुहुन्छ। त्यो भएको भएर चाहिँ यो पब्लिकमा आउन सक्नुहुन्छ भने चाहिँ पब्लिकमा आउनुहोस् होइन। पब्लिकमा तपाईँलाई रिक्वायरमेन्टहरू अब सीमित कोटा छ, त्यसमा तपाईँ प्रतिस्पर्धा गर्नै पर्छ होइन। अलिकति गाह्रो पनि हुन्छ किनकि सीमित कोटामा अब आउनु पर्ने हुन्छ। त्यो भएको भएर तपाईँलाई सीमित कोटामा त्यो आउन सक्नुहुन्छ भने चाहिँ पब्लिकमा आउनुहोस् होइन। पब्लिकमा आउनुभयो भने तपाईँलाई फाइदा पनि छ, तपाईँले डिपेन्डेन्ट पनि ल्याउन सक्नुहुन्छ र तपाईँले पार्ट टाइम काम गर्नु पनि पाउनुहुन्छ। यो यसमा नयाँ रुल्स केही पनि लागू छैन। जति पनि आउन सक्नुहुन्छ भने पब्लिकमा आउनुहोस् है। प्राइभेटमा चाहिँ सकेसम्म ट्राई नगर्नुहोस्, किनकि त्यो प्राइभेटमा आउनुभयो भने तपाईँले त्यो रुल्सले चाहिँ 100% लागू हुन्छ। अनि त्यो रुल्स लागू हुने बित्तिकै तपाईँलाई चाहिँ यहाँ चाहिँ एकदम गाह्रो हुन्छ। त्यो भएको भएर तपाईँले चाहिँ पब्लिकमा चाहिँ आउनुहोला, पब्लिकमा आउनुहोस्। पब्लिकमा कुनै पनि रुल्स लागू छैन, त्यही भएर तपाईँलाई अलिकति गाह्रो हुनसक्छ। तपाईँलाई डकुमेन्ट्सका कुरामा तपाईँलाई अब सीमित कोटामा आउनुपर्ने भएको भएर अलिकति गाह्रो पनि हुनसक्छ, तर तपाईँले त्यसलाई चाहिँ राम्रोसँग गरेर आउनु सक्नुभयो भने चाहिँ तपाईँको फ्युचर पनि राम्रै हुन्छ है त। तपाईँ नझुकिनु होला है त। यो सिर्फ रुल्स आएको यो प्राइभेट कलेजको लागि मात्र हो, पब्लिक युनिभर्सिटीको लागि चाहिँ होइन।